प्रायोजक अरबिका कफी, दरबार मार्ग, काठमाडौँ। सहप्रायोजक सिद्धेश्वर कृषि फार्म प्राली, उर्लाबारी 9, मोरङ। राष्ट्रिय खाद्य बैंक लिमिटेड, जडीबुटी, काठमाडौँ।
विधाता नै बैरी भए कर्ममाथि किन दोष? ओ विधाता नै बैरी भए कर्ममाथि किन दोष? मन सुन्दर हुँदा पनि निधारमा किन खोट? आँधी हुरी एकातिर, छाल आउँछ अर्कोतिर। आँधी हुरी एकातिर, छाल आउँछ अर्कोतिर। मझधारमा अल्झिएकी उनी बुदुनी, उनी बुदुनी, उनी बुदुनी। कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे, मनको पीडा मनमै लुकाई। भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी।
धर्मानन्द बाजे घर जान लाग्नु भएको हो?
हजुर हो, हजुरलाई कस्तो थाहा भयो?
त्यस्तै लागेर सोधेको।
गाउँमा नयाँ नयाँ केटाहरू आइरहेछन्। आँखा यता यता। के रे, धर्मानन्द बाजेको नाति रे?
नाति राजा यति बेलासम्म आइपुगेको होइन?
ए, बिस्तारै बिस्तारै, झट्ट नउठिहाल्नुहोस् त।
म डाक्टर हुँ।
ढोक गरे बुवा।
को बाबु? मैले पहिचान गर्न सकिनँ।
अघि तपाईँले मलाई बोक्नुभयो, अब पालो मेरो।
हजुरलाई धर्मानन्द बाजेले कुरिराख्नु भएको छ।
त्यही त अङ्कल, सर्पले टोकेपछि के के भयो के के भयो, त्यसै अलमल भयो।
धर्मानन्द बाजेले पनि चिन्नुहुन्न होला। ल, मेरो छोरी पनि लजाएर गइहाल्यो।
हो त रहेछ त। मेरो बाले भनेको कुरा र ती मोरीहरूले भनेको कुरा साँचो पो रहेछ। कति राम्रो भएर आएको भाइ सुशान्त।
ढोक बाजे।
बाबुलाई त मैले चिन्न सकिनँ त।
बाजे, म चाहिँ वैकुण्ठ, सिस्ने गाउँको केशर काइँलाको छोरा। चिन्नुहुन्छ नि?
किन नचिन्नु? अनि के भन्न आयो त?
मैले यसपल्ट शिक्षक सेवा आयोगको निमाई कोटामा नाम निकालेको छु बाजे।
माथि सिस्नरी भन्ज्याङको स्कुलमा घर पाइक मिलाएर दरबन्दी खान खोजेको, हजुरले भनिदिनु पर्यो बाजे। यति गरिदिनु पर्यो हजुरले, ठुलो आश लिएर पठाएको छन् मलाई बाले।
ल, यो पनि सुशान्त होइन रहेछ। होइन, हो चाहिँ को सुशान्त? कि सुशान्त नै छैन?
अब मेरो के नै हात हुन्छ र बाबु त्यसमा। अब च्याउ उम्रिया चाहिँ पार्टीहरू छन्, अब ती पार्टीका कुन चाहिँ झोलेलाई पठाउँछन् के थाहा हुन्छ र। अब बाबु पनि कुन पार्टीतिर लागेको छौ, त्यही पार्टीको हाँगा समातेर आए भइहाल्छ नि।
यो ठाउँमा पार्टीको भन्दा पनि हजुरको चल्छ अरे, त्यही भएर पठाउनु भएको बाले। बाले हजुरको लागि लोकल घिउ र मह पठाइदिनु भएको छ, यो हजुरको लागि।
पर्दैन बाबु, मलाई पर्दैन। त्यहाँ माथि बुढो मान्छे, चिल्लो चाप्लो मन पर्दैन। अब शरीरले पनि ठेक्दैन नि अब बुढेसकालमा। तिमी नै लैजाऊ।
होइन, लिनु बाजे, लिनु, यो बुवाले पठाइदिनु भएको।
भोके भो पर्दैन।
लिनु यो बाजे, त्यत्रो उहाँबाट पठाउनु भएको।
ल ठिकै छ। अब हेर, भन्न मिल्ने र गर्न सक्ने ठाउँमा म गर्छु, तिमी ढुक्क हौ। तर के हुन्छ भगवान भरोसा है।
ए हे कटोली भाउजू, दाइ घरमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ बाबु। के छ त्यस्तो दाजुलाई खोज्नु पर्ने?
त्यस्तै हो भाउजू, लड्डु खानु भनेर।
के छ र यस्तो फुलहरू यस्तो बच्चा हुनेवाला छ क्या हो?
मेरो छोरा आएको छ अहिले।
हो, कति खुसी लाग्यो त मलाई त। हो, राम्रै भयो त।
ल ल भाउजू, ल म दाइकोमा जान्छु। छोरी बुदुनी, ए बुदुनी, रामचन्द्र बाबु, ओ रामचन्द्र बाबु, होइन यो बाबु छोरी कहाँ गएछन्?
ए गाजले कान्छ दाइ, बसौँ न बसौँ।
म कहाँ बस्नु भ्याउँछु, सारा गाउँ घुम्नु छ। लिनुस्, मुख मिठा गरोस्।
के खुसियालीमा हो गाजले दाइ, यो मिठाई बाँड्दै हिँडेको। कतै बकुल्ले ज्वाइँ त आएनन् विदेशबाट?
बकुले जो सब होइन, मेरो छोरा रक्षक आएको छ। लो मुख मिठो गर्नु। ल।
ए
के भयो रामचन्द्र, विश्वास लागेन? साँच्ची हो, 20 वर्ष पछाडि मेरो छोरा फर्केर आएको छ।
आज त नि गाजललाई यो गाउँमा खुसी नै खुसी भित्रिएको छ भने। धर्मानन्द बाजेको नाति सुशान्त पनि आएका छन्।
ए हो र, राम्रै भयो।
हो,
म पनि धर्मानन्द बाजेकोमा जान्छ। ल म जान्छु है।
ए ठिक छ।
ए कल्याणी तिमी लौ मिठाई दिउ, अर्को पनि बाबाको लागि। ल म गएँ है त।
काका, तपाईँ पनि म जस्तै झुकिनु भएछ सुशान्त भनेर। जसलाई तपाईँले सुशान्त सोच्नु भएको छ नि, त्यो सुशान्त होइन, त्यो त सिस्ने गाउँको केसरे काइलाको छोरा रे। मैले भर्खर भेटेर आएको। तपाईँ झुक्किनु भयो।
सुशान्त बाबु घरमा आउँदा आउँदै सर्पले बाटोमा टोकेछ, त्यसपछि बुदुनी छोरीले देखिछे। हेल्थ पोस्ट लगेर निको भएपछि सुशान्त बाबु छोरीलाई छोड्न घरमै आएका थिए।
ए हो र, म पो झुकिएको। अनि खोइ त बुदुनी?
पँधेर गएकी थिए। हेर त, जसरी तिम्रो दुवै हातमा लड्डु छ नि, त्यसरी नै हो, त्यसरी नै यो गाउँमा दुई दुईवटा खुसियाली आएको छ, बुझ्यौ नि?
बुझ्दैछु बिस्तारै नयाँ गाउँको वातावरण अनि यो ठाउँको मान्छेहरूको क्रियाकलाप।
यस्तै हो भाइ, नयाँ ठाउँ अनि नयाँ वातावरण घुलमिल हुन अलिक केही समय लाग्छ भाइ।
अनि कुन देशबाट आउनुभयो?
म विदेशबाट होइन मिस्टर।
मलाई विशाल भन्छन्। म पनि विदेशमै थिएँ, भर्खरै आएको 2-3 महिना भयो। अब विदेश नफर्किने आएको।
हस् त विशालजी, म अलि हतारमा छु, परिचय चिनजान गर्दै गरौँला।
कस्तो भाउ खाएको?
म जस्तो देश खाएर शेष भइसकेको मान्छेलाई परिचय नै दिँदै जान्छ।
मामा मामा, मलाई मम्मीले बेला बेला भुताल्छिन्।
हजुर। हो र? ए फुलो, मेरो भान्जालाई किन भुताल्छौ? अबदेखि मेरो भान्जालाई छुने होइन है। चिन्ता नगर न भान्जा, अब मामा आएको छु त मेरो भान्जालाई सधैँभरि माया गर्नको लागि। हस्।
हस्।
हेर न हेर यसको नखरा, मामाको काखमा बसेर आमाको बखान। होमवर्क सकिस्?
होमवर्क? मैले त अघि नै होमवर्क सकेको।
जा सुत्न।
देख्नुभयो त मामा? आयो त म मामासँगै सुत्ने है मामा?
आज मात्रै किन मेरो भान्जा, अब सधैँ मामासँग सुत्ने। हस्।
हस्।
अब भान्जा गएर नो नो गर्ने, मामा एकछिन पछाडि आउँछ। हस्।
हस्। गुड नाइट मामा। गुड Night हजुरबा।
Good night.
गुड नाइट बाबु।
ओइ, मम्मीलाई चाहिँ गुड नाइट भन्नु पर्दैन? यो सब बाले मताएर हो, अझै टाउकोमा चढाउनु न।
बच्चै त छ छोरा, जति बेला तिम्रो सम्झना आउँथ्यो त्यति बेला यसको अनुहार हेरेर मन बुझाउँथे। छोरा, तिमी आउने कुनै पनि आशा थिएन, त्यसैले यो श्री सम्पत्ति सबै फुलको नाम गरे र तिम्रो आमाको इच्छा पनि यही थियो।
रक्षक, अब त आइहालिस्, सम्हाल आफ्नो अधिकार। म पनि अब आफ्नो अधिकार खोज्न जानुपर्छ।
के भनेको फुलो तिमीले त्यस्तो? 2 मिनटले भए पनि तिमी मेरो दिदी हो। आमा पछिको आमा तिमी। आमाले त छोडेर गइन्, अब तिमी पनि मलाई छोडेर जान्छौ? म परिवार जोड्न आएको दिदी, तोड्न होइन। अब भिनाजुलाई पनि यहीँ बोलाउने हो, सबै मिलेर के गर्नुपर्छ।
कमाउन गएको मान्छेलाई किन बोलाउने छोरा, बेला भएपछि आफै आइहाल्छ नि। ल हिँड सुतौँ।
के हो फुलो, किन टोला?
बिहे गरेर गइसकेकी चेली माइतीमै थचारिनु राम्रो हुन्न रक्षक, म जानु नै ठिक होला।
हुन्छ जाऊ, तर बालाई र मलाई पनि सँगै लिएर जाऊ। यो घर, यो सम्पत्ति सबै तिम्रो हो फुलो। यो सम्झ कि बा र म तिम्रै घरमा बसिरहेका छौँ।
भोलि तेरो बिहे होला अनि बालबच्चा होलान्।
ए छोरी, कति जिद्दी गरेकी, भाइले भनिहाल्यो त यो श्री सम्पत्ति तिम्रै हो भनेर।
त्यही त, कुरै बुझ्दैन फुलो।
मामा छिटो आउनु न, मलाई निन्द्रै लागेन।
आए भान्जा आए, लु जाउँ सुत्न।
छोरी, तिमी चिन्ता नलिऊ, सब ठिक हुन्छ।
भाग्यमानी भएस्। बुदुनी आइज न, बस, आइज आइज, यतै बस न। अब हुन त यसै नै त भाग्यमानी नै छेस्। 10 वर्षपछि सुशान्त डाक्टर भएर तँलाई लिन आएको छ।
कानुनको गाँठोको बन्धनलाई फुकाउँदै अनि यो समाजलाई देखाउँदै त्यहाँमाथि रीतिरिवाजलाई अँगाल्दै धुमधामसँग पञ्चे बाजा बजाउँदै पो भित्र्याउँछु त म अब मेरो नातिनी बुहारीलाई। ला, म त कुरै कुरामा भुलेछु। ल यो खा खा न खा, सुशान्तको लागि बनाएको, अब तैँ खा ल। सुशान्तलाई खोजेकी होलिस्, मलाई जस्तै त हो नि सुशान्तलाई पनि। कहाँ भेट्नु, कहिले भेट्नु भएको होला, त्यही भएर तँलाई नै भेट्न गएको होला। ए बुदुनी, किन आत्तिएर दौडेकी? भेट त भइहाल्छ नि, कसैले रोक्न सक्दैन तिमीहरूलाई, कसैले छुटाउन सक्दैन। मैले भनेर के रोकिन्थ्यो र?
ल त बाबु, अब बुदुनी छोरीको जिम्मेवारी तपाईँकै त हो। तपाईँ जे भन्नुहुन्छ जसो भन्नुहुन्छ ठिकै त होला नि।
यस्ता केसहरू ठिक भएको देखेको छु अङ्कल मैले। टाइफाइड बिग्रिएर रोकिएको बोली र अपाङ्गतामा सुधार आउन सक्छ। म यस केसको बारेमा अझ स्टडी गर्न चाहन्छु अङ्कल, जसले गर्दा बुदुनीको सुधार होस्। ल अङ्कल, म लाग्छु है अब।
अनि बुदुनी छोरीलाई नभेटी जाने बाबु?
अब भेट त भइहाल्छ नि अङ्कल, कति नै टाढा हो र। जान्छु ल।
हुन्छ बाबु। ल ज्वाइँ साहबले त आफ्नो पर्सै बिर्सेर जानुभएछ त। आउनु होला नि।
ओइ कल्याणी, आज बुदुनीलाई नबोलाउने?
होस् होस् छोड्दे आज। बिचरा सुशान्त कति पछि आइरहेछ, कति खुसी भएर कुरा गर्दै हो नि। होस्।
त्यही त, होस् है, कति राम्रो भएर आएको हो सुशान्त।
इस आयो राम्रो भएर, कति न सुशान्त आयो भनेर धाक लाउँदै आएका थिए, भरे भन्दा त्यो पनि सुशान्त होइन रहेछ। जा
जा जाऊ। ओइ कल्याणी, के भन्या के तैँले? त्यो को रहेछ त नि? सुशान्त होइन रहेछ?
त्यो त पल्ला गाउँको सिस्नेरीको मास्टर रहेछ, सिफारिसको लागि हाम्रो धर्मानन्द बाजेलाई भेट्न आएको मान्छे रहेछ त्यो।
होइन, के भने कि के तैँले?
असली सुशान्तलाई त मैले भेटेकै छैन, बरु बुदुनीले हिजै भेटिछ नि बाबा, हिजो।
कल्याणी, उ त्यो केटा हेर्न, को होला है? कति ह्यान्डसम यार।
अँ के, यो चाहिँ पक्कै सुशान्त हुनुपर्छ, कति धेरै ह्यान्डसम, यसको त अनुहार पनि मिल्छ है। सुशान्त, सुशान्त, पख न एकछिन, कता हिँडेको?
म सुशान्त।
थाहा छ के तिमी सुशान्त नै हो, त्यही भएर त बोलाएको।
चिनेनौ हामीलाई? म कल्याणी अनि ऊ चाहिँ सरस्वती।
हामी सानोमा कति खेल्थ्यौँ, बुदुनी र तिमी त स्कुल नगई नगई खोलामा खेल्न जान्थ्यौ। अनि तिम्रो हजुरबाउको गाली र बुदुनीको बाउको गाली हामीले खानु पर्थ्यो।
याद आएन?
भइगयो, पुरानो कुराहरू किन कोट्याउनु, सहर गएर सबै बिर्सेछौ। न त यिनीहरूले हामीलाई बिर्सिन सक्छन्, न त हामीले नै उनीहरूलाई भुल्न सक्छौँ। अनि साँच्ची तिमी कता हिँडेको?
म बुदुनीलाई भेट्न हिँडेको। कता छ बुदुनी? मुटुभरि माया लिएर आएको छु, सिङ्गो शरीर लिएर आएको छु।
जिस्किने बानी चाहिँ अझै पनि तिम्रो सेमै रहेछ।
जाऊ जाऊ, गएर बुदुनीलाई भेट, हामी पनि जाऊँ है। जाऊँ।
छोरी, ज्वाइँ साहबलाई भेट्यौ? लौ, तिमीलाई खोज्न ज्वाइँ साहब यहीँ आइपुग्नु भएको थियो। अनि अब बुदुनीको जिम्मा मेरो भयो भन्दै हुनुहुन्थ्यो ज्वाइँ साहबले। थाहा छ छोरी तिमीलाई ज्वाइँ साहबले भन्नुभएको? तिमी बोल्न पनि सक्छौ अरे अनि हिँड्न पनि। भगवान्लाई म धन्यवाद दिन चाहन्छु अनि धर्मानन्द बाजेलाई पनि। मेरो जिम्मेवारी आजबाट घटेको महसुस गरेको छु। मेरो शरीरमा ठुलो बोझ आजबाट हल्का भएको महसुस गरेको छु। छोरी, ए छोरी, कस्तो गइहाली। जाओस् जाओस्, खुसी मिलोस् मेरो छोरीलाई, सधैँ खुसी होस् मेरो छोरीलाई।
ओइ लेकी, पख्न पख।
ओइ सरस्वती, कल्याणी खोइ त?
आज उसलाई हतार भयो रे, बारीतिरै काट्छु भनी मैले त छोडेर आएँ। ओइ लेकी सुन्न, हिजो हामीले भेटेका थियौँ नि, त्यो त सुशान्त होइन रहेछ।
होइन, के भन्छ यो? अनि को रहेछ त त्यो?
त्यो त मास्टर रहेछ, सुशान्त त अर्कै हो। कति ह्यान्डसम भएको, भर्खरै भेटेर आएको।
जोसुकै होस्, लुतो न कनाई। जाउँ हिँड, आफ्नो काम धन्दा एकातिर छ।
जाम जाम।
कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
होइन है ध्वासे, डोको नाम्लो बोकेर हिँड्दाखेरि पनि हामीलाई हट देखिस्, हातमा हँसिया चाहिँ देखिनस्?
देखेको छु, तेरो हातमा हँसिया पनि छ, डोको पनि छ, सबै देखेको छु त। यसो तँलाई जान यसो साथी चाहिन्छ कि भनेर नि।
साथी? अनि त नेभर। त जसको डरले हामीलाई साथी जाउँ भन्दैछस् नि, हो त्यो बाघ भालुको बरु डर मान्दैनौ, साथी बनाउँछु। त नेभर।
ल ल जाऊ, त्यही बाघ भालुलाई साथी बनाएर बस, यही लागेको छ तिमीहरू। हट।
यदि म रङ छैन भने तिमी सरस्वती, तिमी लेकी, right?
Yes, but who are you?
ल, मलाई चिनेनौ? अनि तिमीहरू मात्रै? बुदुनी खै त बुदुनी?
घरमै होली, 10-10 वर्षपछि सुशान्त आएको छ, त्यसैले घरमै होली। सुशान्तलाई कुरेर बसेकी होली।
छैन, म त बुदुनीको घरबाटै आउँदैछु। छैन बुदुनी घरमा।
तपाईँलाई चाहिँ किन चाहियो बुदुनी? केही मेसेज छ भने भन्नुहोस्, हामी भनिदिउँला।
होइन, भेट्नै पर्नेछ। तिमीहरूलाई भनेर हुँदैन, म आफैले भेट्नु पर्नेछ र आफैले नै भन्नु पर्नेछ। 10-10 वर्षसम्म रुमलिएर उकुस मुकुस भएका मेरो मनभित्रका याद, खुसी र पीडाहरू।
होइन, तपाईँ त साहित्यकार हो कि क्या हो? मिठासले भरिएका पीडाहरू बोल्दै हुनुहुन्छ त।
त्यही त, बुदुनीलाई भेट्छु भन्दै हुनुहुन्छ, हामीलाई पनि चिन्नु हुँदो रहेछ। को हो के तपाईँ चाहिँ?
ए साँच्ची, सुशान्त पनि बुदुनीलाई भेट्न गएको होला। 10-10 वर्षपछि भेटेका, गयो होला नि कतै।
ए होला होला, सुशान्तले बुदुनीलाई भेट्यो होला, अनि त्यही भएर बुदुनी घरमा नभएकी। कता पुगेका होलान् सुशान्त र बुदुनी?
के रे, सुशान्त आएको छ रे?
त्यही त, कति ह्यान्डसम भएर आएको छ सुशान्त। तर तपाईँ जस्तो चाहिँ अलि होइन।
के रे, मेरो जस्तो डबल रोल को मुन्टेछ फेरि?
के
डबल रोल रे?
म हुँ सुशान्त, ओरिजिनल। तिमीहरू र बुदुनीको साथी। सहर पढ्न गएको धर्मानन्द बाजेको नाति हो के म।
एकछिन एकछिन एकछिन, तिमी सुशान्त हो भने त्यो चाहिँ को हो त?
म विकल्प धर्मानन्द बाजे, हजुरहरूको गाउँको हेल्थ पोस्टमा पोस्टिङ भएर आएको नयाँ डाक्टर।
कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, भाग्यले नै ठगिएकी